Hello viewers, welcome back on my YouTube channel. र अहिले पनि मैले Diploma in Civil Engineering first सेमिस्टरको applied इङ्ग्लिसबाट यो 2079-80 सालमा सोधिएको क्वेसन साथसाथै यो 2081को लागि एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू लिएर आइसकेको छु। र आजको भिडियोमा चाहिँ हामीले के गर्छौँ भने त यसमा चाहिँ लङ क्वेसन समरी साथसाथै लास्ट इयरमा सोधिएका हायर एबिलिटी क्वेसनहरू जुन चाहिँ आफूले दिमाग लाएर लेख्नुपर्ने हुन्छ, साथसाथै यहाँ क्वेसनमा भनिएको हुन्छ, क्वेसनमा भनेअनुसार आफूले आफ्नो क्षमता अनुसार क्रिएटिभिटी क्वेसन भन्छ है। क्रिएटिभिटी क्वेसन अथवा नेपालीमा रचनात्मक क्वेसन एन्सरहरू दिनुपर्ने भन्छ। त्यस्तो क्वेसनहरू पनि लिएर आएको छु। त्यो कसरी गर्ने भनेर मैले दिएको छु। साथसाथै अब आउने फर्मेटहरू पनि यही नै रहेका छन् इक्जाममा। मैले योभन्दा अगाडिका भिडियोहरूमा पनि लङ क्वेसनहरूको एन्सरहरू धेरै आइसकेको छु र अब मैले पाँच छवटा केही एकदमै मोस्ट इम्पोर्टेन्ट क्वेसनहरू लिएको छु, जसमा समरी छ, साथसाथै लास्ट इयरमा सोधेका क्रिएटिभ क्वेसनहरू छन्। ती क्वेसनहरू चाहिँ अबको आउँदो इक्जामहरूमा पनि त्यस्तै मात्रै क्वेसन आउँछ। इङ्ग्लिसमा आउने क्वेसनहरू भनेको यति नै हो नि, यीभन्दा बढी क्वेसनहरू इङ्ग्लिसमा आउँदैन। त्यस कारणले गर्दा ती भिडियोहरू के क्वेसनहरू के के हुन् र कसरी गर्ने भनेर त्यसको कन्सेप्ट साथसाथै त्यो क्वेसनको सोल्युसन्स मैले तपाईँहरूलाई लिएर आइसकेको छु। र ढिलो नगरिकन त्यो क्वेसन हेरौँ। र साथसाथै भिडियो तपाईँहरूलाई मन परिरहेछ, लाइक मन परिरहेछ, राम्रो लागिरहेछ र तपाईँहरूको लागि इफेक्टिभ छ भन्ने लागिरहेछ भने तपाईँहरूले यो तपाईँहरूको साथीहरूलाई पनि सेयर गर्न सक्नुहुन्छ। भिडियोमा कमेन्ट गर्न नभुल्नुहोला, साथसाथै लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै साथीहरूलाई पनि सेयर गर्नु र उनीहरूले पनि जानकारी पाउनु र उनीहरूले पनि इक्जाम राम्रो गर्न सकुन्। र तपाईँहरूको यो मेन भनेको तपाईँहरूको इक्जामको भोलिको टार्गेट हो है त, त्यसको लागि गरी मैले हालिरहेको छु। तपाईँहरू सक्नुहुन्छ फर्स्ट क्वेसन के रहेछ, 2080 सालमा सोधेको सफ्ट स्टोनबाट समरी हो। यो समरी रहेछ सफ्ट स्टोनबाट। हेर्नु त के छ त, सफ्ट स्टोन भन्ने के हो त? सफ्ट भनेको नरम, स्टोन भनेको के हो त? आँधी हो है। यो के त एउटा नि यो नै एउटा व्यङ्ग्यात्मक एकदम गतिलो शब्द रहेछ क्या सफ्ट स्टोन भनेर। सफ्ट स्टोनको राइटर को थियो त? अभि सुवेदी। अभि सुवेदीले लेख्नु भएको थियो हो। सुरुमा तपाईँले समरी लेख्दा के लेख्नुहुन्छ त, यो कसले लेखेको? जस्तै तपाईँले नेपालीमा भाव विस्तार गरेर म सुरुमा के लेख्नुहुन्छ, त्यो पाठ कसले लेखेको, त्यो पाठको बारेमा लेख्नुहुन्छ नि, पाठ कस्तो छ त त्यो बारेमा लेख्नुहुन्छ लेख्नुहुन्छ। त्यसरी नै समरी लेख्दा पनि इङ्ग्लिसमा के लेख्नुहुन्छ, पहिले त्यो पाठ लेसन्स कसले लेखेको, त्यो राइटरको नाम लेख्नु हो, अनि त्यो स्टोरीले के भन्नु खोजेको छ। सुरुमा थोरैमा नेपालीमा तपाईँले जसरी परिचय थोरै खुलाउनुहुन्थ्यो त्यसरी थोरै मात्रामा यसको परिचय खुलाउनु हो। मैले सुरुमा के लेखेँ, the poem Soft Storm is written by the poet Abhi Subedi. In this poem the speaker express his dissatisfactions with the absurdities of the contemporary times. According to him, the irrationalities are due to the result of the bad time. The contemporary time has become corrupt. Violence, indifference, and the disorder are seen in his city. The city has it harm भनेर मैले लेखेको। सुरुमा के लेखेँ त, यो चाहिँ पोएम चाहिँ कवि अभि सुवेदीले लेखेको हुन् र यस पोएममा चाहिँ उहाँले के गर्नुभएको छ त, यस पोएममा आफ्नो सहरमा भएका भाइलेन्स मतलब हिंसा, अत्याचार जस्ता अमानवीय व्यवहारहरूको बारेमा असन्तुष्ट भएर आफ्ना भनाइहरू यस कविता मार्फत उहाँले राख्नुभएको छ भनेर सुरुमा मैले लेखेँ। त्यसपछि के लेखेँ त, त्यसपछि पोइममा के छ त, पोइमभित्र कस्तो स्टोरीहरू छ, त्यो स्टोरीहरू तपाईँले आफ्नो शब्दमा लेख्नुहोस् के। The poet becomes sympathetic or the tender hearted to see the problems of his city dwellers. As the evening and approaching, he is walking through the city of Kathmandu. He sees that the people are discussing politics in the regions and in the same place homeless children are crying in the hunger भन्यो। यो सुरुमा के लेखेँ त, जब पोइम त्यो पोइट चाहिँ हो, पोइट राइटर चाहिँ सडक काठमाडौँको सडकमा राति सुनसानमा हिँडिरहेको थियो। त्यति बेला हिँड्दाखेरि उसले के देखे त, बाटाका छेउहरूमा मान्छेहरू राजनीति सम्बन्धी कुराहरू गरिरहेका थिए भने साथसाथै ती सडकमा बालबालिकाहरू भोकले कराइरहेका थिए भने र गरिब मान्छेहरू भोकले कराइरहेका थिए, बच्चा आमालाई खोजिरहेको थियो, आमा चाहिँ त्यही भिडको अत्याचारमा परेकी थिइन् भने त्यस्ता त्यस्ता यो कवितामा लेखेको थियो, पोइमभित्र लेखेको थियो। र मान्छेहरू चाहिँ ती छेउमा उनीहरू नाचिरहेका थिए, रमाइलो गरिरहेका थिए र ती छेउमा रोएका बालबालिकाहरूलाई देखे पनि नदेखे जस्तो गरिरहेका थिए र मानवता नै हराएको सहरहरू भनेर उनले कवितामा सहर भएको छ, लाजमर्दो मानवता नै हराएको सहर भनेरै कवितामा उसले भनेका थिए हो। त्यस्तो त्यस्तो कुराहरू तपाईँहरू यहाँ राख्नु होला हो। त्यसरी लेख्नु है त। लेख्दाखेरि मैले लेखिसकेँ हो, लेखिसकेको छु अनि तपाईँहरूलाई देखाइरहेको छु। अनि त्यसै गरेर तपाईँले धेरै व्याख्या गर्नु होला, त्यो थोरै मात्रामा व्याख्या गर्नु, 8 मार्क्समा आउँछ एक्जाममा आउँदाखेरि। त्यसरी व्याख्या गरेर लास्टमा तपाईँले अनि लास्टकोमा चाहिँ यसरी पोइन्ट पोइन्ट छुट्याएर भाग भाग छुट्याएको छु नि मैले, यसरी भाग छुट्याउनु होला तपाईँले। अनि लास्टको भागमा चाहिँ के गर्नु त, यो कविताले दिन खोजेको सन्देश के हो त हो, र कस्तो कस्तो गर्नुपर्छ भन्ने चाहिँ तपाईँहरूले लेख्नु होला कि मैले लेख्छु, just like the storm inside the poet is shown his poem, his poetry has become the rebellions just like the hope have become silently भनेर लास्टमा लेखेको। लास्टमा निष्कर्ष लेख्नु भन्छ कि नेपालीमा निष्कर्ष लेख्नुहुन्छ नि तपाईँले कुनै पनि एसेहरू लेख्दाखेरि, तपाईँले वक्तृत्व कलाहरू भागतिर लिनुभयो भने निबन्धहरू लेख्दाखेरि लास्टमा के लेख्नुहुन्छ, एसे लेख्नुहुन्छ, एसेमा लेख्दा निष्कर्ष लेख्नु, त्यसरी नै निष्कर्षको जस्तै तपाईँले फर्मेट बनाएर लेख्नु होला। हो के हो त सफ्ट स्टोन भनेको मानव हामी व्यक्तिहरू बिचमा अत्याचार अहिंसाको कारणले गर्दाखेरि हाम्रो मनभित्र उब्जिएका भावनाहरू हो, जुन चाहिँ हाम्रो एक योद्धा बनेर हामीले त्यसको चाहिँ रेबेलियन्स भएर हो त्यसको विरोध गर्नका लागि एगेन्स्टमा हामीले भित्रभित्र नै साइलेन्ट नरम भएर सहेर बसिरहेका छौँ भन्ने जस्तो जनाउँछ नि यसले यो कथा। सफ्ट स्टोन भनेर नरम भएर सहेर बसिरहेका छौँ र यो आएपछि जसरी आँधी आउँदाखेरि सबै तहस नहस पार्छ, त्यसै गरे गरी हामी जुन यहाँ गरिबी भएर अत्याचारमा धनी व्यक्तिहरूबाट राजनीतिबाट पेलिएर रहेका यहाँ कवितामा देखाएको छ नि, पुवर्स पिपुल चिल्ड्रेनहरू भनेको छ नि, त्यस्ता भनेर हामी जनताहरूलाई भन्नु खोजेको हो। भनेपछि त्यो हामीलाई इन्डिकेट गरेको छ। त्यसरी ती व्यक्तिहरू जनताहरू हामी यो राजनीतिक शोषण र अत्याचारहरूको विरुद्ध उठ्यो भने आँधी जस्तै भएर एकदमै तहस नहस गर्ने गरेर उठ्न सक्छौँ भन्ने यसको सन्देश रहेको छ हो। त्यसरी नै तपाईँहरूले यो लेख्नुहोला। अब अर्को क्वेसन जाउँ हामीले 2078मा सोधिएको लङ क्वेसन छ, के भनेछ त, the taste of children is different from grown ups, what are the elements in the story that make the story Old Man with Enormous Wings and the Children story भनेको छ हो। Enormous with the Man and the Enormous Old Man and the Enormous Wings भन्ने एउटा च्याप्टर छ, त्यो च्याप्टरबाट 2078मा 79, 78मा सोधेको क्वेसन एकदम इम्पोर्टेन्ट, आउँदो इक्जामहरूमा पनि आउन सक्ने हो, लङ क्वेसनमा पर्छ हो, 4मा आउँछ the story. यो पनि स्टोरीहरू तपाईँले एन्सरहरू लेख्दा कसरी लेख्नु भयो भने पहिले त्यो स्टोरी लेख्नु होला के, सुरुमा स्टोरी कसले लेखेको र स्टोरीले के भन्नु खोजेको छ त्यो लेख्नु होला, अनि त्यो भित्रको स्टोरीमा के के दर्शाएको छ त्यो यसरी लेख्नु होला, अनि मात्रै इक्जाममा राम्रोसँगले मार्क्स आउँछ है त। हेर्न सक्नुहुन्छ तपाईँहरूले D2A नै कपी गर्न सक्नुहुन्छ। एकदम नै मैले एकदम राम्रो लेखिदिएको छु तपाईँहरूको लागि इक्जाम्पल सहित नै। इक्जाम यति गर्नु भने तपाईँको फोरमा फोर नआए पनि फोरमा 3.5 मजाले राम्रोसँगले आउँछ। र अर्को क्वेसन हेरौँ के छ त। अर्को क्वेसनमा यो के भन्छ, Narrate a story expressing your feelings when you return back to your village after 10 years of living outside in abroad for foreign employment भनेको छ हो। के भन्यो त, यदि तपाईँ 10 वर्ष पछाडि आफ्नो गाउँमा आउनुभएको छ, कहाँबाट त भन्दा तपाईँ कुनै सहरमा, सहर वा त अब्रोड भनेपछि बाहिरी देशमा तपाईँ जानुभएको थियो, बाहिरी देशमा रोजगारीको लागि जानुभएको थियो र 10 वर्ष पछाडि आफ्नो गाउँ फर्किँदै हुनुहुन्छ भने र तपाईँको गाउँ आउँदाखेरि तपाईँलाई कस्तो अनुभव भयो भनेर त्यसको बारेमा एउटा सानो वा छोटो एउटा स्टोरी बनाउनु भन्यो हो, कथा जस्तो एउटा सानो बनाउनु भन्यो स्टोरी हो। मैले आफ्नो बनाएँ है, तपाईँहरूले पनि यसरी बनाउन सक्नुहुन्छ। तपाईँहरूले यही गर्नुहुन्छ, मैले हो त्यसरी बनाउनु पऱ्यो। तपाईँले के सोध्नु हो भने तपाईँ कुनै ठाउँमा अब तपाईँ कहीँ जानुभएको छैन भने तपाईँले सोच्नुहोस् कि तपाईँ अमेरिकातिर कतै जानुभएको छ अरे हो, बाहिर अमेरिका कुनै देशतिर तपाईँ रोजगारीको लागि जानुभयो अनि 10 वर्ष बसेर आउँदा त सोध्नुहुन्छ कि तपाईँ 10 वर्ष बसेर आएपछि तपाईँको गाउँमा त केही न केही परिवर्तन हुन्छ नि। अब समय भनेको विकसित हुन्छ हो, परिवर्तनशील छ, विकास भइरहन्छ, प्रत्येक वर्ष प्रत्येक महिना प्रत्येक दिनै विकास भइरहेको छ, परिवर्तन भइरहेको छ। त्यसो गर्दा 10 वर्ष पछाडि आउँदा केही न केही परिवर्तन धेरै नै भएको हुन्छ नि। त्यही सोध्नु, इमेजिन गर्नुहोस् र तपाईँ कहीँ जानुभएको थियो र आफ्नो गाउँ आउँदा के के परिवर्तन भएको थियो होला त त्यो सम्झिनुहोस्। अझ त्यति भएन भने तपाईँले के गर्नु, त्यो बाहिर गएको सन्दर्भहरू सबै बाहिर गएको हाल्नु र तपाईँ बच्चामा त मानौँ तपाईँ 5 वर्षतिर हुँदा हो, 5 वर्ष हुँदा तपाईँको ठाउँ कस्तो थियो र अहिलेको यो अवस्थामा कस्तो छ त्यही समय परिवेशलाई समेटेर तपाईँले लेख्नु। मैले के लेखेँ त, I was born in a village Sankhuwasabha district. After passing SLC I join diploma in civil engineering institute in Kathmandu and passed overseer and then engineering. I got a scholarship to study in the America and I left Nepal for my higher education. So I completed my master's degree and got another scholarship for my PhD. I stay in USA for the 10 year and return to my country at last month भन्यो। मैले के भन्नु त, मैले मेरो जन्म चाहिँ सङ्खुवासभाको एउटा गाउँमा भएको हो र मैले एसएलसी पास गरेपछि मैले के diploma in civil engineering इन्स्टिट्युटमा काठमाडौँमा डिप्लोमा इन सिभिल इन्जिनियरिङ गरेर ओभरसिज पास गरिसकेँ। त्यसपछि मैले के हायर एजुकेसन्सको लागि ओभरसिज पास गरिसकेपछि मैले अनि हायर एजुकेसनको लागि स्कलरसिप पाएँ, अमेरिकाबाट स्कलरसिप पाएँ र म अमेरिका गएर मेरो मास्टर डिग्री कम्प्लिट गरेँ र त्यसको केही समयसम्म काम गरिसकेपछि म 10 वर्ष काम गरेपछि म भर्खरै यो गत साल नै के भयो त नेपाल आएको भनेर सुरुमा बनायो। यही सन्दर्भ लेख्नु होला तपाईँले, आफ्नो ठाउँमा चेन्ज गर्दा हुन्छ, चेन्ज नगरेर यही लेखिदिनु केही पाउँदैन इक्जाममा हो। अनि तलतिर चाहिँ के लेख्नु भयो त, जब म अनि आएर काठमाडौँमा केही समय बसेँ, मैले यहाँ लेखेको त्यही लेखेको छु है। म काठमाडौँमा बसेर काठमाडौँबाट केही हप्ता बसेँ, हप्तापछि म प्लेनबाट मेरो ठाउँमा गएँ। जब मेरो ठाउँमा म गएँ त्यहाँ धेरै नै परिवर्तन भयो। जब म मेरो ठाउँमा हुँदाखेरि पहिले म त्यहाँ जाँदाखेरि के थियो त भन्दाखेरि मलाई सदरमुकाम जानु पनि घन्टौँसम्म हिँडेर जानु पर्थ्यो। तर अहिले के हो त, अहिलेको समय एकदम नै परिवर्तन भइसकेको रहेछ भनेर मैले लेखेँ। अहिलेको समयमा के भएको रहेछ त, मेरो ठाउँमा गाडीहरू जानु सकेको रहेछ, बसहरू लाग्दो रहेछ, मान्छेहरूले आफ्नै मोटरसाइकल कारहरू किनिसकेका रहेछन् हो। पहिलेको खरले छाएका घरका छाना, ढुङ्गाले लगाएका घरका छानाहरू अहिले के भन्छ च्यादर लागेछ, चादर मात्र नभएर अहिले त आरसिसी ढलान रुखहरू नै भइसकेका रहेछन्। व्यक्तिहरूले बोट बिरुवा तथा कृषिको महत्त्व बुझेछन्, उनीहरू बोट बिरुवा लगाउने कृषिहरू गर्न थालेछन् भनेर यसरी लेखे, व्यवसाय गर्न थालेको छ भनेर यसरी लेखेँ हो। तपाईँले पनि यसरी लेख्नु होला हो। यहीँ मैले देखाइरहेको छु, यति छ। यति लेखिसकेपछि के लेखेको छु, यहाँ माथि गएर यति लेखेको छु मैले हो। हेर्नु होला, यो पुरा लेख्नु होला तपाईँहरू। यसमा जान्छ अर्को क्वेसन आउँछ त्यसपछि हो, कसरी लेख्ने तपाईँले बुझिसकिहाल्नुभयो। र दोस्रो क्वेसनमा 2079मा सोधेको, What are the meaning of storm in the poem Soft Storm by Abhi Subedi? Which group is targeted by the poet भन्छ हो। एन्सर लेखेको छु मैले हो। सुरुमा के भन्छ, Thus the poem Soft Storm is a silent rebellion against the poet own city and its dwellers भनेर लेखेको छु। तपाईँले लेख्नु होला यसरी नै, यसरी नै लाइन छुट्याएर लेख्नु होला प्याराग्राफ। के हो त सफ्ट स्टोर्म भनेको के हो त? सफ्ट स्टोर्म भनेको यसले के भन्छ, प्रतिव्यङ्ग्यात्मक यसको शीर्षक रहेको छ कि सफ्ट स्टोर्म भन्ने कविताको। त कविताहरू भनेको सधैँ पनि के हुन्छ, व्यङ्ग्यात्मक हुन्छ हो। नेपालीमा व्यङ्ग्य हानेको हुन्छ, कुनै न कुनै सन्देश बोकेको हुन्छ। त्यसै सफ्ट स्टोर्म भनेको, सफ्ट भनेको नरम, स्टोर्म भनेको आँधी हो। र भनेको के त एउटा यो रेबेलियन भनेपछि के भन्छ त, क्रान्तिवादी रहेको छ के, क्रान्तिवादी कविता रहेछ हो। यसमा कसमा त जुन राइटरले आफ्नो सहरमा रहेका त्यो गरिबीहरूको विरुद्ध, गरिबीहरूले राजनीति तथा शोषण बिच, धनी गरिब बिचको भिन्नता शोषण बिच उठाएको आवाज र उनीहरूले गर्नुपर्ने क्रान्ति बारेमा लेखेको भनेछ हो। जसले चाहिँ टार्गेट त कसलाई गरेको भने ती सहरमा रहेको गरिब पिपुलहरूलाई टार्गेट गरेको छ भनेर लेखेको छ हो। मैले त्यसमा कविता कस्तो भएछ, कविताको सन्दर्भहरू खुलाएर लास्टमा लेखिदिएको छु। In the poem the poet target the people whose Nepali citizens in the poem to the speak out about the humans rights, to encourage the citizens against government, also dirty games of politicians, politics. The poet suggests to help and every people, poor children, not to be pretending to notice them through poem of Soft Storm भनेर लेखेँ हो। यो तपाईँले यही लेख्नु होला। मैले तपाईँहरूलाई एकचोटि फेरि अगाडिबाट देखाइदिएँ। यति लेख्नु होला। योबाट चाहिँ एकदम नै सोध्नु सक्ने क्वेसन, सम्भावित क्वेसन रहेको छ। लङ क्वेसनमा आफूले यो भनेको क्रिएटिभ क्वेसन रहेको छ हो, आफूले दिमाग लगाएर लेख्नुपर्ने। र साथसाथै अर्को 2080 र 79मा दुई साल सोधेको क्वेसन एकदम इम्पोर्टेन्ट हो। What the main idea of the essay Humility? Humility भने तपाईँले एसे पढ्नुभयो नि हो, ह्युमिलिटी भनेको मानवीयता भनेको चाहिँ ह्युमिलिटी मानवको आचरण भनेर आउँछ हो। यसमा तपाईँले लेख्नु पढ्नुभएको थियो के छ त, यहाँनिर चाहिँ व्यक्तिहरूले धर्मप्रति विश्वास गरेका थिए हो कि। यो एसेको मुख्य उद्देश्य के हो तथा मेन आइडिया यो भनेको उद्देश्य के हो त, यसले दिनु खोजेको मुख्य ज्ञान के हो भन्ने जनाउँछ कि यसले एकदम सोधेको। In the essay the writer, मैले जतिखेर पनि तपाईँहरूले के हुन्छ भाव जस्तै लेख्ने हो। त्यसो कारणले सधैँ देख्दाखेरि के हुन्छ, राइटर कसले लेखेका हुन् र यसमा के भन्नु खोजेको छ त्यो लेख्ने हो कि। हावा चलेकोले अलिक उडाइरहेछ। In the essay the writer Yuval Noah Harari expose the humanity illustrations of the superiority and the mystery. He claims morality, art, spirituality and the creativity are the universal human abilities embedded in our DNA. For him, humbleness and the equality among the tribes are most important भनेर लेख्छ।
यहाँ के लेखे त यस कवितामा युवल नोआ हरारीले यसै लेखेको, उसले के भनेछन् त, मानवताभित्र हामीले रहेको भ्रम तथा भ्रम अन्धविश्वासहरूलाई र अन्धविश्वासहरूको बारेमा गरेका छन् हो। He claims morality and the spirituality and the creativity are the universal humans ability embedded in our DNA. हाम्रो के भन्छ, नैतिकता धार्मिकताहरूले नै हाम्रो डिएनएलाई मानवीय डिएनएहरूलाई मानवलाई बाँधेर राखेको छ भन्ने उहाँले दाबी गर्नुभएको छ हो। यो कवितामा गर्नुभएको छ भनेको छ। यो कवितामा पनि यसमा पनि त्यही रहेको छ कि भित्र कविताहरूमा के छ त, प्रत्येक व्यक्तिहरूको हामी जुन पनि मानवहरू छ नि, हामी 11 नेपालमा 11वटा धर्महरू मान्छौँ। प्रत्येक धर्मको आफ्नै सार रहेको छ। प्रत्येक धर्मले प्रत्येक कुरा सिकाउँछ र प्रत्येक धर्मअनुसार हाम्रो इतिहास चाहिँ फरक फरक हो भन्ने जनाउँछ हो। कुनै धर्म हिन्दू धर्म अनुसार अर्कै छ हो, अर्को बुद्धसँग अर्कै छ हो, अनि यो मुस्लिमहरूको क्रिस्चियनहरूको धर्मले अर्कै भन्छ हो। उनीहरूले गर्नुभएको इतिहास फरक फरक हो भनेर भन्छ कि इतिहासमा उनीहरूले आफ्नो उहाँको गुरुहरूले सारले देवताले के भनेको छन् भन्ने जनाउँछ। उहाँहरूले गर्नुभएको भोगाइलाई नै मानेको छ हो। यहाँ पनि त्यस्तै भएको छ कि यहाँ पनि के भन्छ, the writer begin with the saying that the most people that are the center of the world that their very culture is the foundation. उनी के भन्छ त, यहाँका धेरै राइटरले सुरुमै भनेको छन् कि विश्वमा धेरै धर्महरू रहेछन्, उनीहरूको धर्म नै उनीहरूको जग हो कि इतिहासको जग हो भनेर भनेका छन्। अब के भन्छ, Greek believe that the history began with the Greek philosophers. ग्रिकहरूले चाहिँ के भनेको छन् त यसको कवितामा, उनीहरूको इतिहास चाहिँ ग्रिक फिलोसफरहरूबाट स्टार्ट भएको, जसले जो चाहिँ रहेछ होमर, सोफोक्लिस एन्ड the प्लेटोहरूबाट स्टार्ट भएको भन्छन्। त्यसपछि चाइनिजहरूले होइन भन्छन्। फेरि चाइनिजहरूले के भन्छन्, Chinese nationalities on other hand reply that history truly began with the Xia and Shang dynasties हो। चाइनिजहरूले चाहिँ के भन्छ त, उनीहरूको इतिहास चाहिँ जिया र स्याङ डाइनेस्टीबाट सुरु भएको भन्छन्। भन्छ they claim that Chinese innovations were the basis for the achievement made by the Western Muslim or the Indians. Hindustan र वेस्टर्न मुस्लिमहरूको आधारमा उनीहरूले मानेको छ भनेर उनीहरूले दाबी गर्छन्। भनेपछि अर्को फेरि हिन्दूमा के भन्छ त, Hindu navist on the other hand deny the Chinese boasts they that the concept of the aeroplanes and the nuclear bombs were invented by the Indian rishis and before Confucius or the Plato or the Wright brothers भन्छ। अन्त हिन्दूहरू चाहिँ के भन्छन् त, यो हाम्रो के भन्छ, एरोप्लेनको सुरुवात हाम्रो इन्डियाका ऋषिहरूले नै सुरु गरेको हो भन्छ, जब कि प्लेटो यो राइट ब्रदर्सहरू भन्दा अगाडि नै, राइट ब्रदर्सहरूले भन्दा अगाडि नै उनीहरूले नै आविष्कार गरेको हो भनेर भन्छ हो। त्यसो भनेर भन्छ। प्रत्येक धर्मले प्रत्येक प्रत्येक कुरा भन्छ फाल्टो फाल्टो। तपाईँले यो लेख्नु होला नि। Overall the main idea of the essay is humans are believed in superiority, majesty, morality, art, spirituality of their के लेखेको छ त, their religions, holy book. We should be stay on rule of our history, religions and should be respect to our history and heroes who contribute the history as well as hand over us through the essay भनेको छ। यसले भनेको छ। के भन्छ त, प्रत्येक लास्टमा निष्कर्ष भनेको यसले भन्नु खोजेको निष्कर्ष भनेको के हो त, हामीलाई प्रत्येक धर्महरूले हामी आफ्नो प्रत्येक धर्म हामीले आफ्नो धर्मअनुसार हामीलाई बाँधेर राखेको छ। हामीले आफ्नो धर्मअनुसार मान्छौँ र यसको मुख्य सार भनेको के हो त, मानवमा नैतिकता रहनु, हाम्रो आत्मविश्वास गर्नु, हामीले हाम्रो धर्महरूको सम्मान गर्नु, हाम्रा जुन झन् कन्ट्रिब्युट गर्ने हाम्रो हिरोहरू छन्, देशभक्तिहरू, उहाँहरूको सम्मान गर्नु र जसले चाहिँ हामीलाई उहाँहरूको इतिहास दिनुभएको छ उनीहरूको सम्मान गर्नु र इतिहासलाई जोगाएर राख्नु नै हाम्रो कर्तव्य हो भन्ने नै यसको मुख्य उद्देश्य रहेछ भनेर यसरी लेखियो। तपाईँहरूले पनि यसरी लेख्नु, एकदम यही डिटो कपी गर्नु होला। इक्जाममा आउनु सक्ने, एकदमै आउनु सक्ने मोस्ट इम्पोर्टेन्ट क्वेसन हो है। I hope तपाईँहरूलाई यो भिडियो एकदम राम्रो लाग्यो र एकदम इम्पोर्टेन्ट रहेको थियो। तपाईँहरूले इक्जाममा आउन सक्ने इङ्ग्लिसको क्वेसनहरू भनेको यति नै हुन्। अगाडिका मेरा सम्पूर्ण भिडियोहरू हेर्नु होला। सम्पूर्ण भिडियो मैले इङ्ग्लिस सम्बन्धी नै हालेको छु र सबै एकदम इम्पोर्टेन्ट रहेछ इङ्ग्लिसमा। तपाईँहरूलाई इङ्ग्लिसमा यो 2081मा फस्न सक्ने क्वेसनहरू भनेको यति नै हुन्, यीभन्दा अरू कुनै क्वेसन पनि छैनन्। यति पढेर जानु, तपाईँहरूले एकदमसँगले पास मार्क्स गेन गर्नु मजाले सक्नुहुन्छ, साथसाथै राम्रो मार्क्स पनि गेन गर्न सक्नुहुन्छ। Thank you so much for watching my video र साथीहरूलाई पनि यो भिडियो सेयर गर्नुहोला।